दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल पत्रकार महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष रमेश विष्टसँग आज हामी संवाद गर्नेछौँ। देशको बदलिदो अवस्थाको पाटोमा आज हामी उहाँलाई प्रश्न गर्नेछौँ। नयाँ सरकार निर्माण भयो, नयाँ सरकारले जुन खालको एक्सन लिइरहेको छ, यो एक्सनलाई चाहिँ नि लामो समय पत्रकारितामा बिताउनुभएका व्यक्तित्व, नेपालको राजनीतिको वरिपरि रहेर चाहिँ उहाँले राजनीतिबारेमा लेख्नु भएको छ, विज्ञता गर्नुभएको छ। आज उहाँसँग हामी यसमा प्रश्न गर्नेछौँ। जनताले यो एक्सनलाई, विशेष गरी गृहमन्त्री सुदन गुरुङको एक्सनलाई जनताले मन पराएका छन्, प्रशंसा गरेका छन्। लामो समयदेखि जनताले बोल्दै आएका थिए कि 46 सालपछिका उच्च पदमा र सार्वजनिक पदमा रहेका छन् व्यक्तिको सम्पत्ति छानबिन होस् र स्वयं पुराना पार्टीहरूले पनि उठाउँथे, संवाद गर्थे, प्रश्न उठाउँथे, तर अनुसन्धान खासै हुँदैन थियो। अनुसन्धान हुन्थ्यो तर जति अपेक्षित थियो त्यो अनुसन्धान हुँदैन थियो। तर यसपटक चाहिँ धमाधम नेताहरू मात्रै पक्राउ परेका छैनन्, यहाँ कैयौँ व्यावसायिक व्यक्तिहरू पनि पक्राउ पर्न थालेका छन्। यो घटना परिघटनालाई चाहिँ कसरी बुझ्ने, पत्रकार जगतका व्यक्तित्वहरू के भन्छन् त, आज हामी यो पाटोमा उहाँलाई प्रश्न गर्नेछौँ। त्यसै गरी सदनमा उठेका विषय, नयाँ सरकार निर्माण भएपछि निर्वाचन पछिको चाहिँ पहिलो सदनको बैठकमा जसरी पार्टीका नेताहरूले, संसदीय दलका नेताहरूले जुन संवाद गरे, त्यो संवादलाई कसरी बुझ्ने? 22 विशेष गरी 23 र 24 को त्यो घटनालाई, भाद्र 24 र 23 को घटनालाई चाहिँ जोडेर र यो निर्वाचनको बारेमा पनि कैयौँ नेताले प्रश्न उठाए, आक्षेप लगाए सरकारमाथि पनि, र अनुसन्धानको पाटोमा चाहिँ निष्पक्ष रूपमा चाहिँ गौरीबहादुर कार्कीको प्रतिवेदन आउनु पर्थ्यो, त्यो आएन भनेर पनि संवाद पनि उठाए। विशेष गरी चर्को संवाद थियो, एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको चाहिँ चर्को संवाद थियो र त्यसलाई धेरैले आँट पनि गर्यो भने पनि संवाद थियो, तर एमाले भित्र नै यसको कटाक्ष भयो, किन भयो त? र एमाले सच्यायो यो विषयलाई र बालेन सरकारले समर्थन पनि गरेको चाहिँ संवाद बाहिरियो, यो अवस्था किन आयो त? र त्यसरी काङ्ग्रेसका नेताहरूले पनि यो विषय उठाएका छन्, संसद दलका नेताले यो संवाद उठाए र गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन किन चाहिँ स्पष्ट आउन सकेन, कारण के हो, समस्या कहाँनिर हो? स्पष्ट रूपमा चाहिँ 23, 24 र 22 सम्मका घटनाक्रम के के थिए, यो घटना चाहिँ किन चाहिँ छिनोफानो गर्न सकेन र यो घटना हुनुको कारण के थियो त, कसरी यो घटनासम्म आइपुग्यो, यो पाटोमा चाहिँ किन अनुसन्धान र स्पष्ट रूपमा बाहिर आउन सकेन, सार्वजनिक भएन? आज पनि त्यो प्रतिवेदन सरकारको तर्फबाट चाहिँ सार्वजनिक भएको छैन। यो पाटो संवाद गर्छौँ। अब पुराना पार्टीहरूको अवस्था के होला त, कसरी अगाडि बढ्न त पुराना पार्टीहरू, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य पार्टीहरूको चाहिँ अब अवस्था के होला त? के कैयौँले चाहिँ के भन्न थालेका छन् भने अब चाहिँ नि पुराना पार्टीहरू विस्थापित हुन्छन्, अब उहाँहरूलाई चाहिँ पुनर्जीवित हुन निकै नै गाह्रो छ। अब पुनर्जीवित बन्नको लागि चाहिँ काङ्ग्रेस एमाले चाहिँ सुधारिनुपर्ने कहाँनिर, यो पार्टीमा चाहिँ प्रश्न उठ्छ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल पत्रकार महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष रमेश विष्टलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ, एमालेको संवादबाट जोडौँ। रामबहादुर थापा बादलको चाहिँ संवाद जुन सुनिन्थ्यो, धेरैले चाहिँ यो संवादलाई धेरैले नजिकबाट सुने। यो संवाद गर्दा गर्दाखेरि एक खालको सन्नाटा पनि छाएको चाहिँ आभास हामी तपाईँ सबैले गऱ्यौँ। गृहमन्त्री लगायत प्रधानमन्त्रीकै नै अनुहार हेर्ने भने एक खालको चाहिँ सन्नाटा छाएको जस्तो महसुस गरेको र त्यो केही सामाजिक सञ्जालमा पनि भाइरल भयो एक खालको संवाद। तर यही बोलीलाई लिएर एमाले भित्रै कटाक्ष प्रश्न उठ्यो, त्यसपछि बैठक राख्नु पर्यो, फेरि सच्चिनु पर्यो। यो अवस्था किन आयो तपाईँले बुझ्दाखेरि?
अब उहाँले बोलेको केही कुराहरूप्रति एमालेको नेताहरू बढी चाहिँ नि सशङ्कित भएको जस्तो महसुस भयो। विशेष गरेर निर्वाचनको निष्पक्षता, यो टिओबीको जेनजी आन्दोलनमा टिओबीको संलग्नता र सेनाको भूमिकाप्रति जुन उहाँले चाहिँ नि संसदको रोस्टममा उभिएर प्रश्न राख्नुभयो धारणा, त्यसपछि चाहिँ नि एमालेका नेताहरूमा एक प्रकारको तरङ्ग उत्पन्न भएको। त्यो मलाई लाग्छ त्यो उहाँले अभिव्यक्ति दिए लगत्तै उपमहासचिव योगेश भट्टराईको घुमाउरो
कटाक्ष
असहमति आयो। त्यसपछि चाहिँ नि उपाध्यक्ष विष्णु पौडेलको चाहिँ अलिक बढी नै मुखरित भएर चाहिँ नि उहाँले त्यो विषयमा चाहिँ खण्डन राख्नुभयो पार्टीको तर्फबाट र उहाँहरूले आकस्मिक रूपमा सचिवालयको बैठक पनि बोलाउनु भयो। तपाईँलाई के लाग्छ भने उहाँले बोलेको कुरा संसदको रोस्टममा बसेर बोल्न हुन्थ्यो कि हुँदैन त्यो चाहिँ त्यो एमाले बुझ्ने कुरा हो, तर बोलेको कुरामा कति सत्यता थियो कि थिएन भनेर मैले मेरो चाहिँ नि विश्लेषण हेर्ने हो भने मैले त्यो भाषणलाई दोहोऱ्याइ तेह्राइ पनि मैले हेरेँ, त्यसलाई चाहिँ नि विश्लेषण गर्ने कोसिस पनि गरेँ। मलाई लाग्छ उहाँले बोलेको कुरामा शैलीगत रूपमा उहाँको आफ्नो शैली थियो होला, त्यसमा प्रयोग भएका भाषाहरू अलिक सिधा खालका थिए होलान्, सायद उहाँले अलिकति डिप्लोमेटिक भाषाहरू त्यहाँ प्रयोग गर्नु भएन होला। तर मलाई के लाग्छ भने उहाँले बोलेका कुराको तथ्यमा जाने हो भने त्यसमा धेरै ठुलो असहमति राख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही कुरा केपी ओलीले बोल्नुभएको भए मलाई लाग्छ योगेश भट्टराई र विष्णु पौडेलहरूले त्यसलाई खण्डन गर्ने साहस गर्नु हुँदैन थियो। यो उहाँले चाहिँ नि उपाध्यक्ष एउटा पूर्व माओवादी पृष्ठभूमिको भएका कारणले गर्दाखेरि पनि हुनसक्छ। उहाँले त्यही दिन संसदीय दलको नेता चुनिनु भएको, त्यही दिन पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी पनि उहाँले पाउनुभएको, यी सबै कुराले गर्दा एमालेको आन्तरिक घरेलु मामलाका कारणले गर्दा त्यसलाई चाहिँ नि विषय बनाएर त्यसलाई सच्याउनुपर्छ भनिएको जस्तो लाग्यो। तर सच्याउँदाखेरि पनि उहाँहरूले सेना र कर्मचारीका विषयमा केही कुराहरूलाई सामान्य संशोधन गरेको जस्तो मात्रै गर्नुभयो, त्योभन्दा धेरै चाहिँ नि छ जस्तो लाग्दैन र मलाई त्यो सच्याउनु पनि आवश्यक छ जस्तो चाहिँ म ठान्दिनँ, मलाई लाग्दैन त्यस्तो।
त्यसो भए यहाँसम्म किन आइपुर्यायो? के आफैमाथि चाहिँ नि कहीँ प्रश्न उठाउन सक्छ यो सरकारले भोलि चाहिँ नि कारवाही गर्न सक्ने आधार देखेरै चाहिँ नि उहाँहरू आफै डराउनु भयो कि या चाहिँ नि उहाँहरूले तपाईँले भनिहाल्नुभयो गलत त बोल्नु भएको थिएन, केही कुरा ठिकै पनि थिए, यो सच्याउनु पर्ने अवस्था किन आयो र त्यसो भए?
अब विपक्षीले संसदमा सरकारको अथवा समसामयिक राजनीतिक घटनाक्रमको र सरकारका बारेमा तीखो टिप्पणी गर्नु अथवा असहमति प्रकट गर्नु संसदीय अभ्यासको एउटा नमुना नै मानिन्छ। त्यो एउटा प्रचलित अभ्यास हो त्यो, किनभने विपक्षी दलहरू सत्ता पक्षका सबै कुराका सहयोगी हुँदैनन्। राष्ट्रिय स्वार्थका विषय, राष्ट्रिय महत्त्वका विषयहरूमा पनि सत्ता पक्ष र विपक्षी एक ठाउँमा उभिन्छन्, उभिनु नै पर्छ। संसदीय अभ्यास र त्यस्ता प्र्याक्टिसहरू पनि छन्। तर सामान्यतया सरकारले गरेका काम र समसामयिक विषयमा राजनीतिक दलहरूले, त्यसमाथि विपक्षी दलहरूले आलोचनात्मक ढङ्गबाट आफ्ना कुराहरू राख्ने एउटा संसदीय पद्धति हुन्छ। तर अहिले एमाले को संसदीय दलको नेता र तत्कालै त्यसपछि उहाँले कार्यवाहक अध्यक्षको जिम्मेवारी पनि सम्हाल्नुभयो। उहाँले संसदमा राखेको विषय उहाँले के भन्नुभएको थियो, आन्दोलनको बेलामा टिओबीको नाममा भएको गतिविधिका बारेमा उहाँले संसदमा प्रश्न उठाउनुभयो, जुन सञ्चार माध्यमहरूले को रेकर्डमा छ, त्यो सार्वजनिक एउटा चाहिँ नि सूचनामा छ नि त, नोटिसमा छ नि त, त्यो टिओबीको उठाएका छौँ होइन?
यो विषय त हामीले पनि उठाइरहेका छौँ, अहिले पनि उठाएका छौँ, आज तपाईँले पनि उठाउनुहोस्।
हो, त्यो विषय त्यसरी चाहिँ नि खण्डन गरिहाल्नुपर्ने विषय भन्ने मलाई लाग्दैन। अर्को कुरा, जेनजी आन्दोलन लगत्तै सेनाको मुख्यालयमा बसेर सरकार र मन्त्रीहरू छानेको होइन, सरकार कसलाई बनाउने भनेर सेनाको प्रधान सेनापतिले मिटिङ कल गरेर गर्नुभएको होइन। त्यसपछि पनि सेनाकै विभिन्न चाहिँ नि संलग्नता, प्रत्यक्ष अप्रत्यक्ष संलग्नताको अनुभूति गरिएको होइन। यो निर्वाचनमा फ्रन्ट लाइनमा सेना बसेको होइन, योभन्दा अगाडिका निर्वाचनभन्दा पनि अझ बढी सेनाले जिम्मेवारी लिएर यो गरेको होइन। त्यसमाथि सरकारले प्रत्यक्ष र अप्रत्यक्ष पुराना राजनीतिक दलहरूको विरुद्धमा सरकारको प्रधानमन्त्रीले नै बैठक गरेको, अभिव्यक्ति दिएको र गतिविधि गरेको सत्य होइन। यी सारा कुराहरू यही तिनवटा विषय नै उहाँले चाहिँ बढी उठाउनु भएको थियो र एमाले आपत्तिजनक मानेको विषय पनि, एमालेका नेताहरूले आपत्तिजनक मानेको विषय पनि यही हो। त्यो कारणले गर्दा यी तिनवटा विषयलाई खण्डन गर्ने उहाँहरूसँग गतिलो आधार छ भन्ने मलाई लाग्दैन। सरकारको आलोचना गर्न उहाँहरू अलिकति हच्किनुभयो, यथार्थ कुराहरूलाई मा अडिने स्ट्यान्ड लिने कुरामा पनि उहाँहरूको चाहिँ नि कमजोरी भयो। यसका पछाडि तपाईँले जुन प्रश्न गर्नुभयो, यसका पछाडि एउटा मनोविज्ञान के हुनसक्छ भने सरकार आक्रामक ढङ्गबाट ढङ्ग पुर्याएर ढङ्ग नपुर्याएर जसरी सरकारले चाहिँ नि गिरफ्तारी र मुद्दाको मामिलाहरू अगाडि बढाइरहेछ, म फेरि पनि दोहोऱ्याएर भन्छु, ढङ्ग पुर्याएर ढङ्ग नपुर्याएर दुवै किसिमका चाहिँ नि यो गतिविधि चाहिँ नि अहिले सरकारले बढाइरहेछ। सायद त्यो कुराले चाहिँ नि एमालेका नेताहरू नेतृत्वमा व्यक्ति विशेषलाई कहीँ त्यो कुराले चाहिँ मनमा चिसो पसेको, सरकार अब एमालेका नेताहरूप्रति लक्षित हुन्छ त्यो संसदीय दलको नेताको अभिव्यक्तिले भन्ने उहाँहरूलाई परेको पनि हुनसक्छ र बाहिर विभिन्न किसिमका चलेका हल्ला अफवाह मानिसहरूका अड्कलबाजी हेर्ने हो भने पनि ती कुराहरूलाई के हदसम्म पुष्टि गर्छ।
छोयो।
त्यो कारणले गर्दा एमाले यति विपक्षी दलको भूमिकामा प्रारम्भमै यति कमजोर उपस्थिति देखाउनु चाहिँ नि त्यति उचित हो भन्ने मलाई लाग्दैन। अब काङ्ग्रेसको भन्ने हो भनेदेखि त अझ काङ्ग्रेस त झन् क्रिटिकलै हुन सकेन। काङ्ग्रेसले त झन् कुनै विषय नै त्यो दिन काङ्ग्रेसका तर्फबाट बोल्ने भीष्म आङदम्बेले आफ्नो निजी राजनीतिक स्वार्थ सिद्ध गर्ने अभिव्यक्ति बाहेक उहाँले राष्ट्रिय इस्युलाई सम्बोधन गर्ने, काङ्ग्रेसको आदर्श, काङ्ग्रेसका सिद्धान्त अथवा काङ्ग्रेसका दृष्टिकोणलाई उहाँले संसदको रोस्टमबाट प्रकट गर्ने कुरामा उहाँ पनि चुक्नुभयो। त्यो कारणले अहिलेको सरकार शक्तिशाली सरकार हो। सरकारहरू जति शक्तिशाली भए पनि विपक्षीको अर्थ हुन्छ, विपक्षी दलहरूले बोलेको त्यसको चाहिँ अर्थ हुन्छ र हाम्रो देश संविधानले विपक्षी हुनका लागि यति सिट र यति मत ल्याउनुपर्छ भन्ने व्यवस्था गरेको छैन। एकै सिट भए पनि त्यो विपक्षी हुन्छ। त्यो कारणले गर्दा विपक्षीहरूको आवाज संसदको प्रारम्भमै कमजोर भयो, सरकार आक्रामक ढङ्गबाट अगाडि बढिरहेको बेलामा नागरिकहरूमाथि पनि अन्याय हुनसक्छ, पेसाकर्मीहरूमाथि पनि अन्याय हुनसक्छ, बुद्धिजीवी उद्योगपतिहरूमाथि पनि अन्याय हुनसक्छ। यस्तो बेलामा प्रतिपक्षी कमजोर हुनु भनेको चाहिँ त्यो उचित विषय होइन भन्ने लाग्छ मलाई।
तपाईँले जोडिहाल्नुभयो। त्यसो भए जुन खालको चाहिँ नि यसपटकको सदनको पहिलो बैठक थियो, यो अन्य चाहिँ नि बैठकभन्दा अलिक फरक थियो, किनकि यसको पृष्ठभूमि त अलि देश विध्वंस भएर चाहिँ निर्वाचन भएपछिको चाहिँ यो सदनको पहिलो बैठक थियो। यो धेरै लामो समयपछि हामीले यो खालको चाहिँ बैठक हेरिरहेका थियौँ, त्यो देख्यौँ भने। तर जुन अपेक्षा हामीले गरेका थियौँ, नेताहरूले चाहिँ नि एक खालको संवाद गर्लान्, जुन अपेक्षा जनताले गरेका थिए यसमा प्रश्न उठाउँछन् भनेर चाहिँ जुन अपेक्षा तपाईँले जोडिहाल्नुभयो, काङ्ग्रेसकै चाहिँ संसदीय दलका नेताले चाहिँ नि आफ्नै पार्टीका सभापतिको बढी प्रश्न गरेको देखियो। भलै केही शब्द उहाँले उठाउनु भयो त्यो अर्को पार्ट होला। र त्यसरी हर्क साम्पाङले जुन खालको चाहिँ आक्रामक रूपमा चाहिँ बाहिर चाहिँ संवाद गरिराख्नु भएको थियो, तर सदन पुगेपछि उहाँ पनि अलिक चिसो र अलिक चाहिँ कमजोर परिस्थिति उहाँको पनि देख्यो भने एक खालको संवाद जोडेको छ। लगायत अन्य चाहिँ नेताहरू पनि जसरी ज्ञानेन्द्र शाहीको पनि त्यति चाहिँ दमदार चाहिँ प्रस्तुति देख्न सकेन हेर्दाखेरि सुन्दाखेरि, या उहाँहरूले बोलेको ठिकै थियो कि जुन खालको प्रस्तुत हुनुपर्थ्यो त्यो चाहिँ तपाईँले देख्न पाउनु भएन, कसरी बुझ्ने?
अब पहिलो बैठक भएको हुनाले उहाँहरूले हामीले अलिकति त्यसलाई शुभकामना दिने ढङ्गबाट मात्र उपयोग गऱ्यौँ भनेर भन्न पनि सक्नुहुन्छ होला मलाई लाग्छ। तर त्यति मात्रै भनेर विपक्षी दलहरूको जिम्मेवारी र भूमिका पुरा हुन्छ कि हुन्न भन्ने पनि मेरो एउटा प्रश्न छ। किनभने यो एउटा आन्दोलनपछि असहज परिस्थितिमा संसदको कार्यकाल रहँदा रहँदै आन्दोलनको परिस्थितिले सिर्जना गरेर एक प्रकारले भन्ने हो भने संविधानभन्दा बाहिरको एउटा कामचलाउ सरकारले निर्वाचन गरेर एउटा अलिकति नेपालको सन्दर्भमा अप्रत्याशित पनि परिणाम आएर बनेको संसद र बनेको सरकार हो। त्यो बेलामा र राजनीतिक प्रतिबद्धताका हिसाबले पनि सत्तारूढ दलको राजनीतिक प्रतिबद्धता, संविधानप्रतिको प्रतिबद्धता, लोकतन्त्र, प्रेस स्वतन्त्रता, नागरिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता लगायतका र विशेष गरेर अझ परराष्ट्र मामलाको सम्बन्धमा समेत प्रतिबद्धता के हो भन्ने एक प्रकारको प्रश्न र संशय अहिले पनि कायम छ। यस्तो महत्त्वपूर्ण बैठकमा समग्र नीतिगत सरकारका नीतिगत प्राथमिकताहरूका बारेमा प्रश्न गर्नुपर्थ्यो होला, यो आन्दोलनमा भएका कमजोरीहरूका विषयमा पनि समीक्षा हुनुपर्थ्यो होला, निर्वाचनमा भएको कमजोरीहरूको पनि समीक्षा हुनुपर्थ्यो होला र सरकारले प्रारम्भमै आफ्नो काम कारवाही जसरी सुरु गरेको छ त्यसका बारेमा पनि केही काम टिप्पणी र सुधारका चाहिँ नि अथवा त्यसलाई अझ थप जिम्मेवार र परिपक्व बनाउनका लागि विपक्षी दलहरूको तर्फबाट खबरदारी आवश्यक हुन्थ्यो होला। ती कुराहरू गर्नका लागि चाहिँ नि चुकेको भन्ने लाग्यो। म तपाईँलाई एउटा कुरा भनौँ, मलाई एउटा आश्चर्य के लागिरहेको छ भने अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि पनि उहाँका कुनै पनि गतिविधिका भनौँ न, उहाँले त्यो बेलामा दिएका कतिपय आपत्तिजनक अभिव्यक्तिहरू, कतिपय चाहिँ समाजले नपचाउने अभिव्यक्तिहरूको पनि त्यति बेला राजनीतिक दलहरूले प्रतिवाद गर्न सक्नुभएको थिएन।
अभिव्यक्तिहरू
म उहाँ यो आलोचना गर्ने मामलामा राजनीतिक दलहरू बालेन्द्र शाह जो अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको आलोचना भनेको त उहाँलाई सुधार गर्न पनि होला, उहाँलाई सच्याउन पनि होला, अथवा उहाँलाई चाहिँ नि थप जिम्मेवार र परिष्कृत बनाउन पनि होला नि, होइन? त्यो कुराहरू गर्नका लागि राजनीतिक दलहरू किन अग्रसर हुनुहुन्न? तपाईँले म आज यो तपाईँकै कार्यक्रम
कारण के रहेछ त्यसो भए? बालेन शाह हामी सबैको प्रधानमन्त्री हो, उहाँ कस्तो के हो भन्ने कुरा होइन, हामी देशको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री हो, उहाँलाई हामीले पनि चाहिँ सच्याउनुपर्छ, सुझाव दिनुपर्छ,
प्रधानमन्त्री हो, उहाँ नेपाल देशको प्रधानमन्त्री हो, निर्वाचित प्रधानमन्त्री हो, बिल्कुल हो। लोकतन्त्रमा स्वेच्छाचारी सरकार हुन सक्दैन, जतिसुकै जनमत लिएर आए पनि दुई तिहाई सरकार पनि संसदप्रति उत्तरदायी हुनुपर्छ, आफैलाई मत हाल्ने जनताप्रति पनि उत्तरदायी हुनुपर्छ र संविधानका ले व्यवस्था गरेका अधिकारहरूप्रति पनि ऊ त्यत्तिकै प्रतिबद्ध र उत्तरदायी हुनुपर्छ।
जवाबदेही।
त्यो कुरा सम्झाउने काम विपक्षीको हो। तर यो काममा चाहिँ नि विपक्षीहरू निरन्तर व्यक्ति विशेषका कुरा गर्दा बालेन्द्र शाह महानगरपालिकाको मेयर हुँदाखेरि पनि उहाँको बारेमा अत्यन्तै आपत्तिजनक छर छिमेकी मुलुकहरूमा समेतलाई असर पार्ने राजनीतिक र एउटा वैदेशिक सम्बन्धलाई समेत असर पार्ने किसिमका अभिव्यक्तिहरू आउँदाखेरि पनि बोल्नु भएन। मलाई त आश्चर्य के लाग्छ भने मैले त अहिलेसम्म कङ्ग्रेसको अहिले सभापति गगन थापाले बालेन्द्र शाहको आलोचनामा एक शब्द सुझावका रूपमा आलोचनाका रूपमा पनि मैले खर्चेको देखाएको छैन।
म काङ्ग्रेसको पार्टमा आउँछु, काङ्ग्रेसको पार्टमा म आउँछु,
उहाँ कति धेरै डराउनु हुँदो रहेछ, कति धेरै एउटा काङ्ग्रेसको सभापतिले पार्टीको धारणा कार्यकर्ताको भावनालाई समेटेर दुई शब्द बोल्ने हिम्मत समेत नगर्ने काङ्ग्रेसको चाहिँ अहिले सभापति हुनुहुन्छ। कत्रो विडम्बनालाई हेर्नुहोस् त।
यो पाटोमा म आउँछु। त्यसो बालेन शाह एकपछि अर्को चाहिँ नि जबरजस्त रूपमा चाहिँ प्रधानमन्त्रीसम्म पुग्नुभयो नि, उहाँ बोल्दै आइराख्नु भएको थियो, अबको म प्रधानमन्त्री नै हुँ देशको भनेर बोल्नुभयो, जे जे कुरामा बोल्दै आउनुभयो त्यो कुरा हुँदै आयो।
यति बलिया, यति सफल कसरी बन्नुभयो त? कारण कि तपाईँ त यो क्षेत्रको विज्ञ व्यक्तित्व हो नि त। तपाईँले राजनीतिमा लामो यात्रा गर्नुभएको छ, लामो कलम चलाउनु भएको छ, तपाईँसँग धेरै ज्ञान छ, धेरै अनुभव छ।
होइन।
उहाँ कसरी यति बलियो बन्नुभयो त?
अब एउटा कुरा के हो भने केपी ओली नेतृत्वको सरकार जहाँ चाहिँ काङ्ग्रेस चाहिँ नि सरकारको सहयात्रीका रूपमा सहभागी थियो, त्यो सरकारले गरेका एकपछि अर्को गलत कामले चाहिँ नि वैकल्पिक राजनीतिक शक्तिहरूलाई मलजल गर्दै गयो, उत्साहित बनाउँदै र उहाँहरूका लागि चाहिँ नि ग्राउन्ड तयार हुँदै गयो। तपाईँ उदाहरणको लागि तपाईँलाई सामाजिक सञ्जाल यति हचुवाको तालमा हिसाबले चाहिँ बन्द गरियो, जसले चाहिँ नेपाललाई एउटा बन्द समाजतर्फ धकेल्यो। झन्डै 0.75 करोड मान्छे चाहिँ विदेशमा छन्, दैनिक रूपमा घरमा संवाद हुने सामाजिक सञ्जालका संयन्त्रहरू बन्द गरिए, त्यो एकैचोटि मानिसहरूलाई नकारात्मकताको पराकाष्ठमा लगियो। त्यसपछि जेनजी एउटा आन्दोलन भयो, त्यो आन्दोलनले पनि सामाजिक सञ्जालको अभिव्यक्ति स्वतन्त्रतामाथि लगाएको बन्देजको एउटा आक्रोश मात्रै थियो। म धेरै जेनजी आन्दोलनलाई धेरै राजनीतिक आन्दोलन भनेर म भन्न पनि चाहन्न र वास्तवमा त्यो राजनीतिक आन्दोलन थिएन। अभिव्यक्ति स्वतन्त्रतालाई पछि भ्रष्टाचार सुशासनसँग चाहिँ नि जोडेयो होइन, त्योभन्दा बाँकी अर्को एजेन्डा त्यो आन्दोलनको थियो भन्ने मलाई लाग्दैन।
जोडियो।
तर त्यो आन्दोलन एक प्रकारले हाइज्याक भयो। त्यो आन्दोलन चाहिँ नि स्वयं अहिलेका प्रधानमन्त्रीले पनि त्यो कुरामा सामाजिक सञ्जालका माध्यमबाट त्यसलाई चाहिँ नि त्यो आन्दोलनलाई उत्कर्षमा पुर्याउनलाई धेरै चाहिँ नि आफ्नो गतिविधिहरू गर्नुभयो। दोस्रो दिनको हिंसात्मक कुरामा पनि उहाँको अघिल्लो दिन साँझको चाहिँ नि स्टाटसले चाहिँ धेरै ठुलो काम गर्यो। त्यसपछि विभिन्न नाम सुनिएका नसुनिएका विभिन्न व्यक्तिहरूको चाहिँ नि त्यहाँ संलग्नता भयो। त्यो कारणले गर्दा एउटा दुर्भाग्यवश एउटा जेनजी आन्दोलनमा ठुलो जनधनकै क्षति हुने र नेपाल राष्ट्रमा कहिल्यै देख्न नपरेको एउटा चाहिँ नि ठुलो खालको चाहिँ नि क्षति र घटना घट्न पुग्यो। त्यसपछि भएको निर्वाचन स्वाभाविक थियो, एउटा चाहिँ ठुलो आन्दोलन, ठुलो क्षतिपछि आएको आन्दोलन, जनताले चाहिँ नि नयाँ वैकल्पिक शक्तिलाई नै एकपटक शासन सत्ताको बागडोर सुम्पिनुपर्छ भनेर मतदान गरे। जनताले मतदान गरेर सबैभन्दा ठुलो दल बनाइसकेपछि, उक्त दलले प्रधानमन्त्री र मन्त्री परिषद बनाइसकेपछि त्यसमा सुधार र आलोचना चाहिँ नि गर्नुपर्छ, तर त्यो एकदमै अस्वाभाविक थियो, हुनै हुँदैन थियो भनेर जनमतलाई अपमान गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन। जनताले एकपटक मुलुकमा वैकल्पिक शक्तिको शासन व्यवस्था हेर्न चाहेका रहेछन्, त्यही अनुसारको मत आयो। अब त्यही अनुसारको सरकार बनेको छ र काम सुरु गरेको छ। बाँकी सरकारले विधि विधान, नियम कानुन, संविधान, प्रचलित मूल्य र मान्यताभन्दा बाहिर गएर काम गर्यो भने त्यसलाई खबरदारी संसदका प्रतिपक्षी दलहरूले गर्नुपर्छ। तपाईँ हामी जस्तो सञ्चार माध्यमहरूले पनि निरन्तर खबरदारी।
फेरि प्रश्न पारिदिनु होला, स्थानीय तहको निर्वाचन बालेन शाहले लड्नुभयो, कसैले पनि पत्याउनु भएको थिएन। एउटा चाहिँ नि गर्विलो इतिहास बोकेको परिवारमाथि नै धक्का पुग्यो, प्रकाशमान सिंहको परिवारमाथि नै धावा बोलियो नि त त्यतिखेर पनि। कसैले पनि चाहिँ विश्वास गरेको थिएन बालेन शाहले जित्लान् भन्ने कसैको पनि थिएन। त्यसपछि नि उहाँले कुनै पनि पार्टीका नेता सरकारसँग चाहिँ नि कहिले पनि चाहिँ नि झुकेर बस्नु भएन, महानगरबाटै लड्नुभयो। बरु महानगरसँग चाहिँ अब हारेको भन्ने चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ केन्द्रीय सरकार हारेर आज बस्नुपर्ने अवस्था आयो, त्यो सरकार नै ढल्यो। त्यसपछि पनि बालेन शाहले कहाँ जित्छ भन्ने भयो। बालेन शाह राष्ट्रमा पुग्दाखेरि राष्ट्र पार्टी नै दुई तिहाईको चाहिँ नजिक पुग्यो, दुई तिहाईभन्दा खासै फरक नपर्ला, दुई तिहाईकै सरकार छ अहिले। भनेपछि एकाएक चाहिँ न राजनीतिक इतिहास छ न विरासत छ उहाँहरूको, तर बालेन शाह जहाँ जहाँ पाइला टेक्नुभयो त्यहाँ छन्नाटा छाएको छ, फरक राजनीतिक परिवेश देखिएको छ। यो सम्भव कसरी भयो भन्नु खोजे?
यो पुराना दलहरूको कार्यशैली प्रतिको आक्रोश र लोकप्रियतावाद जुन चाहिँ पपुलिजम भन्ने अहिले छ, पपुलिजम त्यो पुराना दलहरूको कमजोरीलाई टेकेर नेपालमा उदाएको पपुलिजमको एउटा चाहिँ नि परिणाम हो यो, होइन? चाहे जसरी आयो पपुलिजम हो भन्ने कुराको चाहिँ नि कोही कतै पनि यसमा चाहिँ नि दुविधा म किन छैन भने काठमाडौँ महानगरपालिकाको मेयर जित्दाखेरि पनि पुराना राजनीतिक दलहरूमाथि व्यापक रूपमा सामाजिक सञ्जालका प्लेटफर्महरू प्रयोग गरेर आक्रमण गरियो। त्यसपछि चाहिँ नि त्यो परिणाम हासिल भयो। अहिले तपाईँले भन्नुभयो दुई तिहाईको नजिक पुग्ने बेलासम्म पनि सामाजिक सञ्जालका इन्टरनेटमा आधारित प्लेटफर्महरूको व्यापक दुरुपयोग गरियो। पुराना राजनीतिक दलहरूले त कतिसम्म पनि बुझ्नु भएन भने पत्तै पाउनुमा नपाएको मात्र होइन कि मानिसले घरबाट गएर मतदान गरेर घर फर्किने र उम्मेदवारले प्रचार गर्ने, यो दुईटा कुरालाई मात्रै निर्वाचनको वातावरण भन्ने उहाँहरूले बुझ्नुभयो।
पत्तै पाएन उहाँहरूले।
तर त्यो मात्रै वातावरण होइन, त्यो चाहिँ नि सामाजिक सञ्जाल र इन्टरनेटको दुनियाँ यति शक्तिशाली नहुँदा चाहिँ नि त्यो चाहिँ नि वातावरण हो। अहिले चाहिँ इन्टरनेटको वातावरण, इन्टरनेटको समाज, इन्टरनेटको दुनियाँ स्वच्छ मर्यादित नभएसम्म निर्वाचनको वातावरण बन्यो भनेर बुझ्नु नै गलत थियो। किनभने हामीले देख्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अमिताभ बच्चनले पनि भोट मागेको देखियो। के हामी अमिताभ बच्चनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट माग्नुभयो होला त? तर प्रत्येक व्यक्तिको हातको मोबाइलमा त अमिताभ बच्चनले भोट मागेको भिडियोहरू भए, एआई प्रयोग गरी भनेको मतलब इन्टरनेटको दुनियाँ स्वच्छ नभएसम्म निर्वाचन पनि स्वच्छ हुँदैन, निष्पक्ष हुँदैन र निर्वाचनको वातावरणै मानिएको तयार भएको मानिँदैन।
ए प्रयोग गर्यो त्यसमा।
किनभने मान्छेलाई गलत एउटा कुरालाई सयौँचोटि हो भन्ने बनाएर हाम्रो जस्तो चाहिँ नि सामाजिक सञ्जाल र सञ्चारको लिट्रेसी नभएको मुलुकमा मान्छेले अहिले त कुन चाहिँ नि एआई प्रयोग गरिएर बनाएको फोटो, कुन चाहिँ नि वास्तविक फोटो अथवा वास्तविक कन्टेन्ट भनेर छुट्याउन नसक्ने समाजमा एकपक्षीय ढङ्गबाट चाहिँ नि इन्टरनेटको एउटा चाहिँ नि दुनियाँलाई, इन्टरनेटका प्लेटफर्महरूलाई योजनाबद्ध ढङ्गबाट व्यापक रूपमा चाहिँ नि कब्जा गरिसकेपछि आउने परिणाम यही हो। राजनीतिक दलहरूले कमजोरी गरे होलान्, तर उहाँहरूले नबुझेको एउटा प्रविधिको जुन विकास र प्रविधिको प्रयोगमा चाहिँ राजनीतिक दलहरू चुके, त्यसबाट नै यो एउटा चाहिँ उहाँहरूकोले पनि अकल्पनीय क्षति बेहोर्नुभयो। मुलुकमा पनि एउटा अब नयाँ खालको परिस्थिति सिर्जना भएको छ। अब काम त अब हेर्न बाँकी छ।
अब काङ्ग्रेसको कुरा गरौँ, त्यसो भए तपाईँलाई काङ्ग्रेस प्रश्न सोधिहाल्छु। गगन थापाले तपाईँलाई अघि जोड्नु पनि भयो, 23/24 गते घटनामा अझै पनि जसरी खुलेर बोल्न सक्नु पर्थ्यो त्यो बोलेको संवाद कहीँ पनि सुनिँदैन। बरु त्यही घटना चाहिँ नि ल्याएर उहाँले चाहिँ नि आन्तरिक द्वन्द्व चलाउनु भयो, त्यो सदनसम्म पनि त्यो संवाद पुग्यो, गुणगानको संवाद सदनसम्म पनि पुग्यो। गगन थापाको टिमले चाहिँ बोलेको संवाद अथवा गगनले नै बोलेको संवाद अब चाहिँ पुराना नेताहरूको अनुहार लगेर हामी चाहिँ बिक्न सक्दैनौँ भनेर उहाँहरूले क्रान्ति गर्नुभयो। अब म त चाहिँ नि काठमाडौँ मात्र होइन सांसद, अब म त देश नै हाँक्ने हिसाबले, प्रधानमन्त्री बन्ने हिसाबले अब म मधेसको स्वरूप हुन्छु भनेर मलाई विश्वास गर्छ उहाँ मधेस पनि पुग्नुभयो। तर न उहाँले जित्नुभयो न चाहिँ अपेक्षा गरेर चाहिँ पार्टीले जित्यो, पहिलो पार्टी हुन्छ भन्ने संवाद पनि थियो। गगन थापा बलियो नेता पनि, राजनीति विरासत भएको नेता पनि हुन्, लामो विरासत भएको आफ्नै इतिहास छ उहाँसँग, विद्यार्थी राजनीतिदेखि। यति असफल कसरी भन्ने त्यसो भए? असफल त बन्नुभयो नि त, भले उहाँहरूको संवाद फरक छ, म त्यसमा पनि तपाईँलाई प्रश्न सोधौँला,
गगन थापा राजनीति र वैचारिक हिसाबले समकालीन युवा राजनीतिज्ञहरूमध्येमा उहाँ अब्बल राजनीतिज्ञ हो।
तर आज असफल हुनुभयो,
त्यसमा उहाँको क्षमता, उहाँको वैचारिक स्पष्टता र उहाँको ज्ञानको हिसाबले, राजनीतिक ज्ञान र मुलुक चलाउने ज्ञान पनि को हिसाबले पनि उहाँ राम्रो अब्बल नेता हो। तर राम्रा र अब्बल नेताहरू पनि कहिलेकाहीँ चुक्दा रहेछन्। उहाँले विशेष महाधिवेशनका नाममा जसरी काङ्ग्रेसलाई दुईटा चिरा बनाउनु भयो, पहिलो नम्बरमा उहाँ त्यहाँनिर चुक्नुभयो। उहाँले मलाई लाग्छ एक तिहाई भन्दा पनि कम महाधिवेशन प्रतिनिधिलाई भेला पारेर आफैले कार्य समितिको सूची तयार पारेर आफैले चाहिँ नि आफूलाई विशेष महाधिवेशन पछिको चाहिँ नि सभापति निर्वाचित भनेर उहाँले कार्य समिति घोषणा गर्नुभयो। त्यो स्वाभाविक थियो, त्यसको असर काङ्ग्रेसमा दुई चिरा परेर जाने थियो। त्यसपछि पुराना नेताहरूको निर्वाचनमा कुनै सान्दर्भिकता छैन र उहाँहरूको अनुहारै लिएर पनि जान सकिन्न भन्ने ढङ्गका व्यवहार र गतिविधिहरू पनि यो बिचमा हामीले देख्यौँ। त्यो उहाँको अर्को दोस्रो चाहिँ नि उहाँको गल्ती थियो। किनभने नेपाली काङ्ग्रेस र नेपाली समाज अहिले पनि विविध उमेर समूहका विविध चाहिँ नि आर्थिक अवस्थादेखि लिएर विविध सांस्कृतिक भयो, यो एउटा विविधताले भरिएको चाहिँ नि मुलुकमा एउटा निश्चित उमेर समूह बाहेक अरू उमेर समूहको मानिस नै कामै लाग्दैन भन्ने जस्तो भाष्य अहिले मुलुकमा जुन खडा भएको छ त्यसबाट प्रभावित भएर अथवा चाहिँ त्यसबाट अनावश्यक रूपमा प्रभावित भएर उहाँले चाहिँ त्यो काम गर्नुभयो। उहाँले भन्नुभयो नि अहिले उहाँले नेतृत्व गरेको काङ्ग्रेसको समीक्षा पनि के भन्छ पुरानालाई लिएर गएको भए योभन्दा पनि खस्केर जान्थ्यो भन्ने उहाँहरूको चाहिँ नि दाबी छ।
यो ठिक हो?
म होइन, बिल्कुल होइन। गगन थापाको नेतृत्वमा काङ्ग्रेसले नराम्रोसँग पराजय गरेको यथार्थ हो। पुराना नेताको नेतृत्वमा निर्वाचनमा गएको भए योभन्दा पनि कमजोर नतिजा आउँथ्यो भन्ने चाहिँ अनुमान हो, मिल्थ्यो भने त्यो अनुमान हो।
माटो मिल्थ्यो उहाँहरूको संवाद,
तर गगन होइन, त्यो त उहाँले अनुमान मात्रै गर्नुभएको हो।
यो सत्य होइन त्यसो भए।
तर गगन थापाकै नेतृत्वमा हारेको चाहिँ सत्य हो, त्यो चाहिँ फेरि परिणामले नै बताइसक्यो।
त्यसो गगन थापाले किन पार्टीले जिताउन सकेन? अब हिजो कति बलिया थिए, कति राम्रा थिए, त्यो त नतिजाबाट देखिनु पर्ला नि त, सत्य त्यही हो नि त।
अब एउटा कुरा चाहिँ नि अघि मैले भनेको जस्तै
उहाँ मात्र हार्नु भएन, उहाँले छानेका चाहिँ युवा नेताहरू पनि हार्नुभयो, उहाँको चाहिँ सिंहको चाहिँ पदाधिकारीको टिमले हारेको छ, यो त उहाँले मात्र हारेको होइन नि त, बलियो नेता भने उहाँलाई मात्र होइन नि त।
अब उहाँले समय पाइएन भन्ने तर्क उहाँहरूको छ होइन। म चाहिँ यो कुरा अत्यन्तै हास्यास्पद नै मान्छु, किनभने समय हुन्थेन र यो खालको उहाँहरूलाई थाहा थियो भने यो स्टेपै चाल्नु हुँदैन। समय छैन भन्ने कुरो त निर्वाचनको मिति त कहिले धेरै पहिला घोषणा भएको हो नि त हो।
चलाक नेताले त, बुद्धिमत्ता नेताले त बुद्धि पुर्याउँछ होला नि त।
त्यही भएर त्यो उहाँले समय छैन भन्ने कुराको चाहिँ नि म के अरे त्यो कुरालाई चाहिँ खास महत्त्व दिन्न। त्यो उहाँहरूको एउटा फेस सेभिङको एउटा माध्यम मात्रै हो। बाँकी जहाँसम्म पराजयको कुरा छ, काङ्ग्रेसलाई एक बनाउन नसक्नु, यो पार्टीमा नेतृत्व चाहिँ जसरी हुन्छ हत्याउँछु भन्ने नाममा काङ्ग्रेसको चाहिँ ठुलो हिस्सालाई बाहिर राखेर विशेष महाधिवेशन गरेर त्यो गर्नु उहाँको सबभन्दा ठुलो मिस्टेक हो। त्यसपछि उहाँले अहिले हामीले चर्चा गरे जस्तै इन्टरनेटको दुनियाँको कसरी दुरुपयोग भइरहेछ, पपुलिजमका राजनीति गर्ने व्यक्तिहरू र पार्टीले कसरी चाहिँ नि आफ्नो माहौल सिर्जना गरिरहेका छन् भन्ने कुरा पनि उहाँहरूले मलाई राम्रोसँग बुझ्न सक्नुभयो भन्ने लाग्दैन। हुन चाहिँ गगनजीहरू पनि एक खालको थोरै पपुलिजमकै अंशबाटै राजनीतिमा उदय हुनुभएको हो। सायद उहाँहरूले पनि अब हामी स्टन्ट र पपुलिजमबाटै पनि हामी काङ्ग्रेसलाई माथि ल्याउँछौँ भन्ने उहाँलाई पनि लागेको हुन सक्थ्यो, तर उहाँहरूले बुझेको पपुलिजम र स्टन्टभन्दा अहिले धेरै गुणा चाहिँ नि पाठा, धेरै गुणा प्रविधि जानेका र धेरै शैली समेत जानेका अरू नै शक्तिहरू चाहिँ नेपालमा उदय भइसकेको ज्ञान अथवा जानकारी उहाँहरूलाई भएन। त्यो कारणले काङ्ग्रेस चाहिँ पराजय भयो। काङ्ग्रेस पराजय भइसकेपछि पनि उहाँले काङ्ग्रेस पार्टीलाई मिलाउने कुरामा उहाँको योगदान देखिएन,
अझै टकराव छ, अझै विवाद छ, समानान्तर बैठक पनि चलिरहेको छ।
चलिरहेको छ। उहाँले उहाँ आफूलाई यदि काङ्ग्रेसको सभापति नै हो भन्ने दाबी गर्नुहुन्छ भने उहाँले बृहत्तर एकताका लागि गर्नुपर्ने अपिल गर्नुपर्थ्यो नि, तर उहाँले मैले गाडी गुडाइसकेँ अब छुट्ने छुट्छौ भन्ने ढङ्गबाट, धम्कीपूर्ण ढङ्गबाटै उहाँले चाहिँ आफ्नो राजनीति अथवा पार्टीलाई अगाडि बढाउनु खोजेको देखिन्छ।
तपाईँ त प्रजातान्त्रिक व्यक्तित्व पनि हो, तपाईँलाई अझै बढी थाहा छ, तपाईँले यसको धेरै अध्ययन पनि गर्नुभएको छ, लेख्नु पनि भएको छ।
बिल्कुल
अब काङ्ग्रेस यहाँबाट समाप्त भयो कि गगन थापाले चाहिँ अब यो पार्टीलाई जोगाउन सक्छन् तपाईँले बुझ्दाखेरि?
गगन थापा एक्लैले जोगाएर काङ्ग्रेस जोगिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
उहाँ त नेतृत्व गरिराख्नु भएको छ नि त, त्यही भएर तपाईँलाई सोद्धा सभापति हो नि त उहाँ त।
हो, उहाँले अहिले उहाँको समूह, उहाँको पार्टीभन्दा बाहिर छुट्नुभएका व्यक्ति शक्तिहरूलाई पनि उहाँले सँगै लिएर गएर साझा महाधिवेशन गरेर अगाडि बढ्नुभयो भने उहाँकै नेतृत्वमा पनि काङ्ग्रेस
म यो शब्द तपाईँलाई किन जोडेँ भने भलै रवि के हुन् त्यो पाटोमा हामी अहिले आउँछ, तपाईँलाई म सोध्छु, त्यो पाटो पनि बहस गरौँला। उहाँले आफूलाई सबै कुरा छोडेर पनि विभिन्न ठाउँका मान्छेलाई बोकेर पनि पार्टी त जिताउनु भयो नि, भले त्यहाँ के के भएको छ त्यो अर्को पाटो संवाद होला, तर दुईटा बलिया पुराना पार्टीको संवाद हेर्ने हो भने निर्वाचन हुँदैछ, त्यसको पूर्व सन्ध्यामा चाहिँ एमाले पनि चुनाव गर्यो, त्यहाँ पनि विवादै देखियो हेर्दाखेरि, निर्वाचनपछि पनि विवाद देखियो त्यहाँ, र काङ्ग्रेसमा पनि त्यही घटनापछि चाहिँ नि यो घटना कसरी घट्यो किन घट्यो चाहिँ खोजिनुपर्ने ठाउँमा चाहिँ उहाँहरू पनि आन्तरिक द्वन्द्वमा चाहिँ विशेष महाधिवेशनतिर लाग्नुभयो। कसलाई बुद्धिमत्ता मान्ने त्यसो?
होइन, उहाँहरूको
यता रविको ठिक थियो कि यता ठिक थियो भन्नु खोजेँ तपाईँले, मैले सोध्दै गएँ।
होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि मलाई लाग्छ बालेन्द्र शाह त्यहाँ नजोडिएको भए त्यो लेभलको सफलता प्राप्त हुँदैन थियो।
रविको पनि त त्याग भन्नुभयो होला, त्यहाँनिर रविको पनि त त्याग भन्नुभयो होला।
त्याग उहाँको हो, तर जे होस् रवि लामिछानेमाथि कानुनी र राजनीतिक रूपमा जति प्रश्नहरू उठेका थिए र त्यो राजनीतिक रूपमा निर्वाचनमा जुन एजेन्डा बन्न सक्थ्यो ती सबै कुरालाई छायामा चाहिँ बालेन्द्र शाहको प्रवेशले ती सबै कुराहरूलाई गौण बनाइदियो, जसको भरपुर फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीले लियो।
रवि आफै म सभापति बन्छु र म आफै चाहिँ संसदको नेता बन्छु भने त सम्भव थिएन होला नि त,
राष्ट्रिय स्वतन्त्र पार्टीमा त कस्तो स्थिति देखियो भने टिकट नामको एउटा एक पाना जसले भेटायो त्यो सांसद हुने जस्तो पनि देखियो। त्यो किनभने उम्मेदवार निर्वाचन आयोगले उम्मेदवार रद्द गरिदिएको, उम्मेदवार रद्द गरेको ठाउँ पनि रासोपाले नै जित्ने भनेपछि मतदाताले कुनै उम्मेदवार हेरेर मत हालेका पनि होइनन्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त्यसको एउटा चाहिँ नि नेतृत्व त्यो केही पनि होइन।
जितिरहेको उहाँहरूको एउटा संवाद थियो, चुपचाप घन्टी छाप
त्यो बालेन शाहको प्रवेश भइसकेपछि पुराना राजनीतिक दलहरूमाथि उहाँहरूले व्यापक रूपमा चाहिँ हो होइन, रविको एउटा राजनीतिक सफलता के हो भने आफ्नो फेस निर्वाचनमा सहज ढङ्गबाट चाहिँ नि नबिक्ने एउटा स्थितिमा नयाँ फेस चाहिँ नि भावी प्रधानमन्त्री नै भनेर त्यत्रो त्यो समेत एउटा चाहिँ ठुलो एउटा हिम्मतका साथ अर्को एउटा चाहिँ नि लोकप्रिय अथवा चाहिँ नि स्थापितै फेस भन्नु पर्यो नेपाली राजनीतिमा।
जे भने यो माहौल त रविले बनाएको होला नि त भन्नु खोजेँ आफू। अब गगनको कुरा गरौँ, कहिले नहारेको मान्छे तीनपटक लगातार जित्यो, काठमाडौँ पनि छोड्नुभयो, तराई गएर आफू पनि हार्नुभयो, पार्टी पनि असफल भयो।
उहाँ काठमाडौँमा हार्छु भन्ने मनोविज्ञानका साथै तराई जानुभएको, यसमा जति फुलबुट्टा भरे पनि यथार्थ के हो भने उहाँले काठमाडौँमा जित्ने अवस्था थिएन। त्यसकारण उहाँले मधेसको अनेक त्यो चाहिँ नि लेपन लगाएर उहाँ त्यहाँ जानुभएको। अब अहिले यसो हेर्दा परिस्थिति हेर्दा उहाँ आफ्नो जन्मथलो सोलुखुम्बु गएको भए उहाँको लागि पनि राम्रो हुने रहेछ, नेपाली काङ्ग्रेसलाई पनि राम्रो हुनेछ। उहाँले काठमाडौँ छोडी नै सकेपछि सर्लाही के कारणले गएको भन्ने कुराको पनि राजनीतिक रूपमा त्यसलाई स्थापित गर्न उहाँले सक्नु भएन।
गगन थापा यो बाध्य भएका हुन्, त्यसो भए किन चाहिँ नि यो अवस्थामा चाहिँ नि पार्टीलाई चाहिँ एक ढिक्का बनाउनु पर्ने ठाउँमा चाहिँ नि किन यो निर्णय लिनु बन्न पुगे? हामीले त सोचिरहेका थियौँ पार्टी बलियो नै हुन्छ, धेरैले सोचेका थिए गगन थापाकै नेतृत्वमा चाहिँ नि पार्टी बलियो भएर आउँछ भन्ने संवाद पनि थियो।
भले तपाईँले त्यो कुरा नगर्नु भएको थियो होला, तपाईँले त्यो तपाईँको अनुसन्धानले त्यो कुरा नभनेको थियो होला, तर प्रायः जसो नेपाली काङ्ग्रेसको चाहिँ मस्तिष्कमा यो कुरा पनि थियो नि, नभएको होइन।
होइन, गगन थापालाई 2 महिना पछाडि सिँगै काङ्ग्रेसको बडो एकदमै राष्ट्रिय रूपमै चाहिँ नि शुभकामना र साथसहित सभापति बन्ने अवसर थियो। उहाँलाई सबैले त्यो कुरा भनिरहेकै थिए, तर उहाँ किन आदि काङ्ग्रेसको सभापति बन्नलाई यति हतारिनु भयो भन्ने कुरा मलाई लाग्छ उहाँले बाहेक अरूले बताउन सक्ने स्थिति छैन। अब विभिन्न विश्लेषकहरू, विभिन्न टिप्पणीकारहरूको भनाइ सुन्दाखेरि अब राजनीतिक रूपमा काङ्ग्रेसलाई कमजोर बनाइसकेपछि रासोपालाई बलियो बनाउन सकिन्छ भन्नका लागि यो भन्न सक्यो।
बलियो बनाउनुको लागि यो भू राजनीतिक खेल भयो भन्ने पनि संवाद छ।
त्यो त्यसमा धेरै कुराको चाहिँ नि म सम्भावना चाहिँ देख्छु, किनभने परिस्थिति घटनाक्रमले त्यो बुझ्न सकेनन्, गगनलाई भुलभुलैयामा पारियो होइन।
गगनले बुझ्नु सकेन त्यसो भए, गगनले बुझ्नु सकेन यो भू राजनीतिलाई।
आफ्ना नेताहरूमाथि निरन्तर क्रूर चाहिँ नि आक्रमण गरेको गरे गर्ने, विपक्षीप्रति मौनता साधेर चाहिँ नि म ठुलो हुन्छु भन्ने कति ठुलो चाहिँ नि भुल, राजनीतिक भुल भइरहेको थियो त्यो भन्ने कुरा नि तपाईँ हेर्नु।
आकाङ्क्षी
अब आमसभामा सबभन्दा पहिला शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँले राम्रोसँग विपक्षी दलहरूको बारेमा चाहिँ नि बताउनु पर्ने ठाउँमा ठिक छ, राजनीतिक शेरबहादुर देउवाका सम्पत्ति, शेरबहादुर देउवा नेपालमा भ्रष्टाचार अनियमितता गर्ने सबैको बारेमा छानबिन गरेर दण्ड दिनुपर्छ, त्यसमा कोही पनि डाउट छैन। तर बहालवाला हुँ भन्ने सभापतिले आफ्नै पार्टीका चाहिँ उचितो काटेपछि त्यो जनताले त्यो पार्टीलाई के आधारमा मत दिन्छन् भनेर चाहिँ ती कुराहरू उहाँले बारम्बार उठाइरहनु भयो। एकपटक टङ स्लिप मात्र भएको होइन कि उहाँले त्यसलाई एजेन्डाकै रूपमा चाहिँ बारम्बार दोहोऱ्याइ तेह्राइ उठाउनु भयो। त्यो कारणले गर्दा यसको मतलब यो होइन कि कुनै पनि राजनीतिक कर्मीमाथि अनुसन्धान हुनु हुँदैन, छानबिन हुनु हुँदैन, अनुसन्धान हुनुपर्छ, गलत हुनेलाई जेल हाल्नुपर्छ। फेरि यस मेरो कहीँ पनि त्यसमा कसैको पक्ष पृष्ठपोषण यसमा मैले गरिरहेको छैन, तर काङ्ग्रेसका नजरबाट हेर्ने हो भने हेर्दाखेरि गगन थापाले निरन्तर शेरबहादुर देउवामाथि मात्रै आक्रमण गरेर नेपाली जनताले सबैभन्दा ठुलो दल मलाई बनाइदिन्छन्, कङ्ग्रेसको सबभन्दा शक्तिशाली सभापति म हुन्छु भन्ने जुन सोच उहाँको भयो त्यो नै उहाँको धेरै ठुलो गलत भयो। उहाँ यस्ता कुराहरूको खण्डन गर्न उहाँसँग वाककला छ, उहाँ मिलाएर खण्डन त गर्नुहुन्छ, तर परिणामले चाहिँ नि उहाँको खण्डनहरूलाई चाहिँ नि सही साबित गरेका छैनन्। हामीले हेर्ने भनेको त परिणामको कसीमा पनि जाँच्नुपर्छ।
आजसम्मको चाहिँ उहाँको चाहिँ निर्णय भनौँ न त्यसो भए।
हो, बिल्कुल
अब संवाद गर्नु त्यसो भए पुराना पार्टीहरू चाहिँ अब यहाँबाट समाप्त भयो भन्ने संवाद पनि छ। काङ्ग्रेस मात्र होइन, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका चाहिँ अब यो पुराना विरासत बोकेका अब यो पार्टीहरू चाहिँ बिस्तारै यहाँबाट चाहिँ हराउँछन् भन्ने खालको संवाद पनि चल्न थालेको छ।
हराउन त हराइहाल्दैनन्, तर उहाँहरूको सङ्घर्ष चाहिँ नि धेरै नै ठुलो सङ्घर्ष गर्नुपर्छ भन्ने लाग्छ। यो निर्वाचनले लेफ्ट भन्ने नेपालमा जुन कम्युनिस्ट शक्ति थियो, एकपटक अलि अगाडिसम्म नेपालमा चाहिँ नि करिब करिब चाहिँ नि बहुमत 2/3 सम्म चाहिँ नि एकीकृत रूपमा हेर्ने हो भने कम्युनिस्टहरूको जुन बाहुल्यता मतमा थियो होइन, त्यो भत्क्यो।
त्यो पनि भत्कियो।
म सबैभन्दा ठुलो सङ्कट चाहिँ आफूलाई कम्युनिस्ट राजनीति गर्ने व्यक्ति र पार्टीहरूलाई चाहिँ सबभन्दा ठुलो सङ्कट चाहिँ यो निर्वाचनले देखायो। प्रजातान्त्रिक शक्ति भनिएको कङ्ग्रेसलाई उठ्न सक्ने र केही अलिकति भए पनि सम्भावना छ कि त्यसलाई सम्हालेर आउँदाखेरि, किनभने मतका हिसाबले र सिटका हिसाबले हेर्ने हो भने र प्रतिद्वन्द्वी भएको हिसाबले कति ठाउँमा जति ठाउँमा प्रतिद्वन्द्वी भयो र मत हारेका हरूको चाहिँ मतको चाहिँ सङ्ख्या हेर्दाखेरि प्राविधिक रूपमा सिट कम भए पनि धेरै ठाउँमा प्रतिस्पर्धात्मक भएको र एमालेको विशेष गरेर एमाले र नेपाली कम्युनिस्ट पार्टीको त हारेका ठाउँमा पनि अधिकांश ठाउँमा जमानतै जफत छ।
लामो समय पनि यो उतार चढाव छ काङ्ग्रेसमा,
काठमाडौँ दबदबा भएको लाल किल्लै भनेर चाहिँ गरिएका काठमाडौँ उपत्यकामा उहाँहरूका शीर्ष नेताहरूको जमानत जफत भएको छ।
सकिनु भयो। अब
त्यो कारणले गर्दा सबैभन्दा क्राइसिस चाहिँ नि वामपन्थी राजनीति गर्नेहरूलाई छ। काङ्ग्रेस अझै पनि यही हिसाबले त काङ्ग्रेसको पनि म त्यति धेरै भविष्य देख्दिनँ, किनभने अहिले जसरी उहाँ गरिरहनु भएको छ त्यो त अब गौरीबहादुर कार्कीको आएको प्रतिवेदनै सार्वजनिक भएको छैन, काङ्ग्रेसले अध्ययन गर्ने समिति बनाएको छ, सार्वजनिक नभएको प्रतिवेदनको अध्ययन कसरी गर्ने? अब यस्तो खालको राजनीतिले होइन, त्यसलाई त आधिकारिक माने त्यसलाई आधिकारिक मानेर अध्ययन गर्न त एउटा जिम्मेवार राजनीतिक दलले मिल्दैन होला नि।
एउटा सञ्चार माध्यमबाट सार्वजनिक भयो, मान्न सकिँदैन, सरकारबाट आउनु पऱ्यो त्यो त आधिकारिक रूपमा।
अनि बरु त्यो यो यसरी आएको चाहिँ नि सत्य हो कि होइन भनेर बरु त्यो दलले प्रश्न गर्न मिल्छ, तर त्यो सञ्चार माध्यममा आएको आधारमा चाहिँ नि अध्ययन गर्नलाई समिति नै बनाउने भनेपछि यस्तो खालको राजनीति
अब संवाद त्यसो गौरीबहादुर कार्कीको संवाद जोडौँ। गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन प्रश्न पनि उठे, कटाक्ष पनि उठे, भलै त्यो प्रतिवेदन कति छ सार्वजनिक त भएको छैन, तर बाहिर आइसके, कैयौँ कुरा बाहिर आइसकेका छन्, त्यो पनि अपुष्ट छ। तपाईँसँग मैले यो भन्दा अगाडिको संवादमा सोधेका थिएँ, बीबीसीको रिपोर्ट चाहिँ एउटा निश्चित एरियालाई मात्रै घेरेर चाहिँ रिपोर्ट बन्यो र त्यो आयो, त्यो पनि चाहिँ आचार संहिताको बेलामा आयो भनेर तपाईँलाई नै प्रश्न गरेका थियौँ, तपाईँले त्यसको खण्डन पनि गर्नुभएको थियो।
आज तपाईँलाई फेरि सोध्दैछु, गौरीबहादुर कार्कीको पनि प्रतिवेदन लगभग त्यसकै वरिपरि आएको छ।
ठ्याक्कै तपाईँले
24 गते घटनामा केन्द्रित भएन, 22 गते के के भएको थियो त्यो पनि भएन। यो घटनाको अनुसन्धान त एक महिना अगाडिसम्म के हुँदैन, त्यहाँसम्म पुग्नु सक्नु पर्थ्यो नि त, कारण खोजिनु पर्थ्यो नि त, त्यो कहीँ पनि खोजिएन।
हो।
निश्चित एरियाभित्र चाहिँ किन टुङ्गियो यो प्रतिवेदन?
अब अहिलेसम्म जति सार्वजनिक भयो, हामीले जति त्यसको बारेमा जान्न बुझ्न र पढ्न पायौँ, त्यसको आधारमा भन्नुपर्दा बीबीसीको रिपोर्ट एउटा नेपालको जनमतलाई परिवर्तन गर्ने, जनमतलाई उस्काउने ढङ्गबाट आएको, त्यसमा कहीँ कतै पनि अब बीबीसी जस्तो सञ्चार माध्यम जो चाहिँ संसारकै सबभन्दा बढी विश्वसनीय मानिन्छ, त्यस्तो संस्थाले नेपालको जनमत चाहिँ नि प्रभावित हुने गरेर एउटा अत्यन्तै आपत्तिजनक एकपक्षीय डकुमेन्ट्री सार्वजनिक गर्यो।
त्यसो भए
गौरीबहादुर कार्कीको प्रतिवेदन पनि ठ्याक्कै त्यही हिसाबले सार्वजनिक भएको छ। म तपाईँलाई भनौँ, अहिलेसम्म आएकोमा एकपक्षीय दोषी देखाइएको छ एउटा पक्षलाई मात्रै, र अर्को पक्ष पनि जो जिम्मेवार हुनुपर्ने हो, जो दोषी हुनुपर्ने हो, जो कहीँ न कहीँ कारवाहीको दायरामा आउनुपर्ने हो, त्यो पक्षलाई चाहिँ नि खासै एड्रेस नगरिकन सरकार बन्ने प्रोसेसमा लिएर आएर त्यसलाई लिक गरिएको छ। त्यो भने तपाईँलाई म भनिदिउँ, सरकारमा गएका मानिसहरू पनि त्यसमा कहीँ न कहीँबाट त्यो प्रतिवेदनका चाहिँ दोषीमा पर्न सक्थे, त्यो कुराहरू राखेको छैन। त्यो सरकार बन्न पनि नरोकिने होइन, अनि सरकार बनिसकेपछि पुराना राजनीतिक दलका नेताहरूलाई नै धरपकड र कारवाही गर्न मिल्ने, कहीँ न कहीँ क्लु दिने गरेर, ठाउँ दिने गरेर चाहिँ नि एउटा रणनीतिक ढङ्गबाट चाहिँ नि सुशीला कार्की नेतृत्वको सरकारको समेत संलग्नतामा यो आएको प्रतिवेदन र मूलधारका राजनैतिक दलहरू जो चाहिँ यो परिवर्तनका सम्भाव पनि हुन्, उनीहरूलाई समाप्त गर्ने ढङ्गबाट आएको छ। सार्वजनिक नभएको प्रतिवेदनका आधारमा मुलुकको पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई हिरासतमा लिएको छ, बयान गराइएको छ, कार्यान्वयन गर्छु भनेको छ।
कार्यान्वयन गर्छु भनेको छ सर,
लोकतन्त्रमा कुनै पनि अभियोजन लगाउँदा उसलाई मुनासिब कारण दिनु पर्दैन, उमाथिको चाहिँ नि चार्ज के के हुन् भन्ने कुरा जनताले थाहा पाउनु पर्दैन। त्यो नगरिकन प्रतिवेदनै आएको छैन, बयान अहिले चाहिँ नि बयान चलिरहेको छ, हिजो पनि बयान
प्रतिवेदन नै आएको छैन नि। यदि सम्पादक सरकारले कार्यान्वयन गर्छु भनेको छ, प्रतिवेदन आएको छैन,
कार्यान्वयनमा गइसक्यो, ऊ त गर्छु मात्र होइन, गिरफ्तार गरेर ऊ त कार्यान्वयनमा गइसक्यो भने यो चाहिँ नि नेपालमा सूचनाको हक कहाँ गयो?
गरिसक्यो।
अब हामी कहाँमा के भने हामी सूचनाको हक चाहिँ हाम्रो पारदर्शिताको कुरा चाहिँ हामी काङ्ग्रेस एमालेलाई चाहिँ हामी मजाले प्रश्न गऱ्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकारलाई चाहिँ हामीले यो प्रश्न सायद नगर्ने रहेछन् कि हाम्रा बुद्धिजीवी, हाम्रा मिडिया, हाम्रा चाहिँ नि अग्रज, हाम्रा सम्पादकहरूले यो प्रश्न गर्न नपर्ने रहेछ कि, अथवा यो प्रश्न नगर्नका लागि उहाँहरूको मुख के कारणले बन्द भएको हो, हामीले प्रश्न गर्न नपाइने हो कि?
अब यति नै हो, त्यसो भए यति नै हो, आउने यति नै हो। तपाईँले धेरै कुरा बुझ्नु भएको छ होला अहिलेसम्म यो राजनीतिक इतिहास हेर्दाखेरि। अब यो प्रतिवेदन यति नै हो,
प्रतिवेदन त सार्वजनिक गर्नुपर्छ नै, हेर्नु किन पर्छ भने
त्यो प्रतिवेदन आए पनि यति नै भयो त यति नै हो त हुने भन्नु खोजेँ तपाईँले सोधेँ मैले।
अब यति नै हुने कसरी?
यो पर्याप्त हो, ठिक हो?
होइन, ठिक त बिल्कुल होइन। किन होइन भने सरकारले नै दोस्रो दिनको घटना अनुसन्धान गर्न अर्को समिति बनाउँछु भनिसकेको छ, बनाएको छैन भनेपछि यो यसमा छैन, यो अपुरो छ भने त त्यसमा
जता डिस्कर्डको पनि कुरा आएको छ, डिस्कर्डको कुरा आएको छ, सामाजिक सञ्जालको कुरा पनि आएको छ, धेरै कुरा आएको छ नि आउन त, तर विस्तृत आएन भन्ने मात्रै हो नि त संवाद।
हो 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 आएन। होइन होइन, यो त यो सिनेमाको चाहिँ नि हाफभन्दा आधाको मात्रै भयो कि, ट्रेलर मात्रै के, मध्यान्तरभन्दा अगाडिको मात्रै भयो, मध्यान्तर पछाडिको त यसमा छँदै छैन।
ट्रेलर भनौँ न,
बरु सरकारले यो प्रतिवेदन पुरा गर्नलाई अब दोस्रो दिनको घटना अध्ययन गर्न अर्को समिति बनाउँछु भनेर त मन्त्री परिषदले गरिसकेको छ निर्णय।
बिचको भागलाई मात्रै झिक्यो भनौँ न, बिचको भाग झिक्यो, त्यसपछि बाँकी माथि तल के थियो त्यो अतपत्तो चाहिँ।
हो हो, तर यसरी गर्न हुँदैन। एउटा कुरा सार्वजनिक गर्नुपर्छ, त्यो प्रतिवेदन पूर्वाग्रह प्रेरित छ कि छैन भनेर पब्लिक अडिट हुनुपर्छ, त्यसको समीक्षा हुनुपर्छ।
तपाईँको विज्ञताले यो घटनामा चाहिँ को को चाहिँ जोडिन सक्छ तपाईँले बुझ्दाखेरि?
अब यो घटनामा यस्तो छ, म प्रधानमन्त्री गृहमन्त्रीलाई अहिले यो दायरामा लिएर आएको म ल्याउनु हुन्थ्यो भन्ने मलाई लाग्दैन। सुरक्षाको कमान्ड गर्ने मान्छेहरूबाट कहाँबाट कमजोरी भयो भन्ने कुरा चाहिँ खोज्नुपर्छ।
तपाईँले हेर्दाखेरि को को जोडिन सक्थे? यो भनेको चाहिँ कसैमाथि आक्षेप त होइन नि त, यो मान्छेसम्म चाहिँ यो घटना जान सक्थ्यो,
होइन, सिधासिधी अहिलेको प्रधानमन्त्रीले सामाजिक सञ्जालमा जसरी चाहिँ नि प्रोभोक गरेर यो घटना चाहिँ यदि यो घटनामा चाहिँ नि बढी चाहिँ नि प्रोभोक गर्नुभयो, उहाँ नैतिक जिम्मेवारसम्म पनि हुनु पर्दैन र?
त्यो त देखिएन।
अहिलेको गृहमन्त्री जो चाहिँ नि पानी बाँड्न हिँडेको भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ यसको नैतिक जिम्मेवार हुनु पर्दैन? टिओबी भन्ने संस्थाको बारेमा के हो अनि हुनुहुन्थ्यो?
उहाँ त भ्यानमै हुनुहुन्थ्यो, भ्यानमै अग्रपङ्क्ति, भ्यानको अग्रपङ्क्ति उहाँहरू हुनुहुन्थ्यो।
होइन, यति धेरै 4000 भन्दा बढी फुटेजको चाहिँ अध्ययन त बीबीसीले गरी भनेको छ।
रक्षाबम उहाँ चाहिँ अनि केपी खनाल।
4000 फुटेज तपाईँ अहिले नि हेर्नुभयो भने संलग्नता त प्रष्टै छ नि त्यहाँ।
संलग्नता कसको छ, कसले गरे भन्ने कुरा नेपालका चाहिँ नि गहना भनिएका कलाकारहरूले के गर्नुभयो, अहिलेका चाहिँ नि राजनीतिक सत्ता सम्हाल्ने सत्ताको जिम्मेवारीमा पुगेका अहिलेका नेता र प्रधानमन्त्रीहरूको त्यति बेला भूमिका के थियो, त्यो त सबै कुरा छर्लङ्ग छ नि। त्यो कारणले गर्दा मलाई के लाग्छ भने यो योजनाबद्धै छ। यो गौरीबहादुर कार्कीको प्रतिवेदन यो निष्पक्ष होइन। यो दुर्भाग्य फेरि यो उहाँ त न्यायाधीश भइसकेको व्यक्ति हो, न्यायाधीश पूर्व बुझेको, उहाँले दिएको प्रतिवेदन एक त उहाँले आफ्नो पूर्व सामाजिक सञ्जाल मार्फत नै उहाँले आफ्ना पूर्व मान्यताहरू सार्वजनिक गरिसक्नु भएको छ भनेपछि उहाँ पहिला अध्ययन पहिले आइसकेका हो, त्यो नै एउटा गलत थियो होइन।
कानुन बुझेको विज्ञ होइन, उहाँका अभिव्यक्ति पनि आएका थिए, तर उहाँलाई नै फेरि किन बनायो त संयोजक? त्यसो
त्यो किनभने उहाँले आफ्नो पूर्व मान्यता जोडिनु भएको छ, बिल्कुल उहाँ पूर्व मान्यता उहाँले आफ्नै आधिकारिक पेज आधिकारिक उसबाट उहाँले सार्वजनिक गरिसक्नु भएको छ।
यो घटनासँग त उहाँ पनि जोडिनु भएको छ नि, उहाँ निष्पक्ष मान्छे त होइन नि त यसो हेर्दाखेरि त।
त्यसमाथि उहाँले यो प्रतिवेदन सार्वजनिक नभएको हुनाले नेपालको प्रचलित कानुन र संविधानसँग यो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन कति म्याच खान्छ अथवा त्यसको अनुकूल छन् कि छैनन्, कानुन अनुसार छन् कि छैनन् भन्ने कुराको रिभ्यूसम्म पनि गर्न पाइएन। किनभने आधिकारिक रूपमा नआएसम्म उही काङ्ग्रेसले बनाएको समिति जस्तो गरेर त भएन होइन, काङ्ग्रेसले बनाएको जस्तो समितिले मात्र अध्ययन गरेर त भएन नि। आधिकारिक हो भने यसको समीक्षा पनि त्यही आधिकारिक ढङ्गबाटै हुनुपर्छ। हामीलाई के थाहा, सार्वजनिक भएर आउँदा दोस्रो दिनको घटनामा पनि जिम्मेवार बनाएको प्रतिवेदन पो आउने हो कि, अहिलेसम्म त आएको छैन भन्ने अनुमान गरिएको हो नि त।
आएको छैन। अब संवाद जोड्नु त्यसो भए यो सरकारको पाटोमा अघि तपाईँले जोडी पनि सक्नुभयो, त्यसलाई जनताले त प्रशंसा गरेका छन्, किनकि यो जनताको अवस्था पनि कस्तो भइसकेको थियो भने लामो समयदेखि यो नेता भ्रष्टाचारमा, अर्को नेता भ्रष्टाचारमा, तर केही दिन बहस चल्ने, संवाद हामीले प्रश्न उठाउने, त्यसपछि चाहिँ त्यो घटना चाहिँ सामसुम हुने, त्यसपछि नि जनता आजित थिए, त्यो सत्य पनि छ।
हजुर बिल्कुल
देश सुशासनमा गएको थिए, नातावाद किर्कावादमा पनि थियो, भलै उहाँहरूले के काम पनि गर्नुभएको छ, फेरि यसको मतलब 100% उहाँहरू गलती थिए भन्ने कुरा पनि होइन, धेरै नेल जेल पनि बोक्नु भएको छ, यो देशलाई चलाउनको लागि धेरै प्रयास पनि गर्नुभएको छ।
बिल्कुलै थियो
यो देश चलाउनलाई मात्रै आन्तरिक कुराले चाहिँ भ्याउँदैन, परराष्ट्र नीति पनि चाहिँ हामी बलियो बनाउन सक्नुपर्छ, त्यसमा कैयौँ हामी अप्ठ्यारो पनि परेका हौँ। तर एउटा कुरा चाहिँ के सत्य हो भने नेताहरूका छोराछोरी भनौँ, वरिपरिका मान्छेहरू पनि मोटाएकै हुन् गलत गतिविधि गरेर, र अहिले धमाधम यो सरकारले पक्राउ गर्न थालेपछि जनताले प्रशंसा गरेका छन्।
हो।
तपाईँ विज्ञताबाट हेर्दाखेरि यो घटनाक्रम तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, अब राज्यले पक्राउ गर्दाखेरि विधिसम्मत ढङ्गबाटै गर्नुपर्छ। किनभने हामी जतिसुकै जे गरे पनि, जतिसुकै शक्तिशाली सरकार आए पनि कानुन र विधिभन्दा बाहिर गयो भने खबरदारी गर्नुपर्छ। मिडियाले पनि गर्नुपर्छ, व्यक्तिले पनि गर्नुपर्छ, विपक्षी दलहरूले पनि गर्नुपर्छ, नागरिकले पनि गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अहिले सबैभन्दा बढी सम्पत्ति शुद्धिकरणको एउटा ऊ आएको छ। अब सामान्यतया सम्पत्ति शुद्धिकरणमा पक्राउ नगरिकन पनि मुद्दा चलाउन सकिन्छ भनेर मान्यता छ। पक्राउ गर्नु भनेको पहिला के हो भने पक्राउ गर्नु भनेको चाहिँ अन्तिम विकल्प प्रयोग गर्नु हो। मान्छे भाग्न सक्ने, प्रमाण नष्ट गर्न सक्ने विविध कारणले पक्राउ गर्नु। त्यो पक्राउ गर्ने एउटा चाहिँ अन्तिम अस्त्र चाहिँ नि सुरुमै प्रयोग गरियो, जहाँ चाहिँ अदालतको पक्राउ पुर्जी समेत नलिएर जरुरी पुर्जीका आधारमा पनि मध्यरातमै पक्राउ गरियो। यति साह्रै हतारिएर पक्राउ गर्नु पर्ला, सरकारलाई लागेपछि पक्राउ गर्नु पनि पर्छ, कारवाही गर्नुपर्छ, मुद्दा पनि चलाउनुपर्छ, त्यसमा केही पनि छैन। तर यति धेरै गर्नु चाहिँ यो अलिक बढी चाहिँ देखावटी हो कि भन्ने एउटा प्रश्न यहाँनिर छ। अनि अब गुन्डागर्दीमा संलग्न भएको भनेर पनि ठुलै सङ्ख्यामा आज गए राति नै पनि ठुलै सयौँ सङ्ख्यामा चाहिँ पक्राउ भएको छ।
पक्राउ गरे एमालेका कैयौँ नेताहरू पक्राउ परेका छन्।
सायद हामीले संवाद गर्दाखेरि पनि पक्राउ गर्ने क्रम चाहिँ जारी नै होला भन्ने मलाई लाग्छ होइन। तर एउटा कुरा के हो भने केही उद्योगपतिको लाई पनि पक्राउ गरिएको छ, व्यवसायीलाई पनि पक्राउ गरिएको छ। अब यो टोले गुन्डा पक्रिने, राजनीतिक दलका नेता पक्रिने र उद्योगपतिलाई एउटै शैली र एउटै डालोमा हालेर पक्रिनु चाहिँ नि न्यायसङ्गत हुँदैन। किनभने राजनीतिक दलहरूको आफ्नो इतिहास छ, राजनीतिक दलहरूले गरेका कर्महरू एउटा होलान्, उनीहरूलाई चाहिँ नि उनीहरूलाई गएर पक्राउ गर्ने, उनीहरूलाई अभियोजन लगाउने प्रकृतिको फरक हो। राजनीतिक दलकोले त टोलमा गएर टोले गुन्डाको काम त गरेका होइनन् नि नेताहरूले। उहाँहरू कतिपय कानुन कार्यान्वयन गर्ने कुरामा कमजोरी भयो होला, यसका विविध पक्ष होलान्। अनि उद्योगपति जसको चाहिँ नि अरबौँ खरबौँ चाहिँ नि उद्योग नेपालमा सञ्चालित छ, ट्याक्सदेखि लिएर नेपालको निर्माणमै उहाँहरूको चाहिँ संलग्नता छ भने उहाँहरूलाई पनि त्यो चिल्ले चल्ला लय जस्तो गरेर च्याप्प समातेर ल मैले लिएर आएँ यसलाई भन्ने ढङ्गबाट गर्नु हुँदैन।
अब सम्पत्ति अन्तिम प्रश्न, हामीसँग टाइम पनि कम छ, अन्तिम प्रश्न जोडिहालेँ मैले। सम्पत्ति शुद्धिकरणको चाहिँ बहस निकै नै चलेको छ अहिले। अब यो विषय चाहिँ नि राष्ट्रभित्र पनि यो प्रश्न उठ्छ होला, सम्भवतः उठ्नु पर्ला, त्यो एउटा पाटो होला।
अब रासोपाको सभापति नै सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहनु भएको छ उहाँ अहिले।
तर उहाँमाथि त राजनीति भयो भन्ने कुरा छ नि त, षड्यन्त्र भयो भनेर सम्भवतः उहाँका कैयौँ मुद्दाहरू चाहिँ फिर्ता गरिए पनि
अब मलाई के लाग्छ खगेन्द्रजी भने अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा जुन व्यापक रूपमा उठाइएको छ, त्यो जुन उहाँ त्यो एउटा चाहिँ नि सम्पत्ति शुद्धिकरणको जुन जालो अहिले चाहिँ नि फैलिएको छ, त्यो जालोबाट सजिलै रासोपाको सभापति उम्किने स्थिति छैन। रासोपा हुनु पर्यो, उहाँलाई चाहिँ नि उन्मुक्ति दिने, महान्यायाधिवक्ताको निर्णयबाट उन्मुक्ति दिने, अनि अदालतहरूले त्यसैलाई सदर गर्ने, अनि अर्को व्यक्ति चाहिँ नि सम्पत्ति शुद्धिकरणको चाहिँ नि घरमै बसेर भए पनि मुद्दा लड्न पाउने सुविधा हुँदाहुँदै मध्यरातमा चिल्ले चल्ला छोपे जस्तो लगाएर त्यो कुरो त हुँदैन नि त्यस्तो
तपाईँले रविमाथि पनि अनुसन्धान हुनु पर्यो। अब तर रविमाथि त राजनीतिक षड्यन्त्र गरियो विगतमा, उहाँ त निष्पक्ष मान्छे, इमान्दार मान्छे, उहाँ एक्लो भएर चाहिँ उहाँलाई षड्यन्त्र गरियो भन्ने संवाद त छ नि त अहिले फेरि।
हो। त्यो कुरालाई कानुनी ढङ्गबाट पुष्टि गर्नु पर्यो, निष्पक्ष ढङ्गबाट कानुनी, किनभने यो त कानुनको प्रक्रियामा
त्यसो देउबा मात्रै होइन कि रविमाथि पनि अनुसन्धान हुनुपर्छ,
हुन्छ, किनभने कानुनको प्रवेश भइसक्यो त, यो कानुनको दायराभित्रै उहाँ आइसक्नु भएको छ। उहाँ त यति बेला मुद्दा खेपिरहनु भएको छ, तारिक लिइरहनु भएको छ, भनेपछि त्यसलाई चाहिँ नि कानुनी निरूपण नै पुरा नभइकन अनि फिर्ता गरेर जान्छु भनेपछि त त्यो झ्यालबाट हाम फाल्छु भनेर त कहाँ पाइन्छ।
न्यायच्युत भएन।
अब उहाँ निर्दोष हुनुहुन्छ भने जुन ढोकाबाट कानुनी बाटो प्रवेश गर्नुभएको थियो त्यही ढोकाबाट ठम ठम हिँडेर निक्लिनु पर्यो। अब झ्यालबाट निक्लिनु पाइएन क्या उहाँ।
हस्, यहीँ टुङ्गेँ मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चाहिँ नि नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ रहेर हामीले संवाद र प्रश्न उठायौँ। आजका तिनीहरू जस्तै जतिसुकै बलियो सरकार भने विधि र पद्धति सबैले सम्मान गर्नुपर्छ र विधिलाई टेकेर चाहिँ यो सरकार अगाडि बढ्नुपर्छ भन्दा आजको कार्यक्रम आउने समयमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।